तपाईको अनुहारको यी ठाउँमा र शरीरको यदि यी अङ्गमा तिल छ, कोठी छ भने तपाई संसारको सबैभन्दा धेरै भाग्यमानी व्यक्तिको समूहमा तपाई पर्नुहुन्छ मित्र अनि महानुभावहरू। र भाग्यमानीको शरीरमा मात्रै यी अङ्गहरूमा कोठी हुने गर्दछन्। जुन तपाईले भाग्यमानी देखिरहनु भएको छ नि त, धन सम्पत्तिदेखि लिएर सन्तान सुख, वैवाहिक सुखहरू सधैँ प्राप्ति गरिरहेको व्यक्ति तपाईले देख्नु भएको होला, देख्दा सुन्दर शरीर सुन्दर भएको व्यक्ति देख्नु भएको होला। कतै न कतै यिनीहरूको पनि पक्कै यी अङ्गहरूमा कोठी भएर हुने गर्दछ मित्र अनि महानुभावहरू। कोठीले हाम्रो भविष्यहरूलाई र हाम्रो जीवनहरूमा घट्ने घटनाहरूलाई पनि विशेष गरेर सूचित गर्ने गर्दछ। हाम्रो समय कस्तो के चलिरहेको छ, शुभ छ या अशुभ छ भन्ने कुराहरू पनि हाम्रो कोठीले पनि हाम्रो विशेष गरेर जानकारी गराउने गर्दछ। र त्यही अन्तर्गत भने हाम्रो शरीरभित्र रहने विशेष गरेर अत्यन्त शुभ जुन कोठीको बारेमा म जुन बताउँदै जानेछु र जुन तपाईँको पनि यदि अङ्गमा छ भने तपाईँ अवश्यमेव तपाईँ भाग्यवान हुनुहुनेछ मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर म विशेष गरेर म जानकारी गराउँदैछु मित्र अनि महानुभावहरू। प्रकृतिबाट जुन एउटा अंशको स्वरूपमा यदि तपाईँ जन्म लिइसकेपछि केही न केही चिन्ह पूर्व जन्मको तपाईँले ल्याएर आउनुभएको हुने गर्दछ। त्यही अनुसारको एक जुन चिन्ह मध्येको एउटा हो जुन तिल कोठी पनि त्यही रहेको छ। र हाम्रो शुभ कर्म गरिएको छ भने राम्रो स्थानहरूमा कोठी भएर व्यक्तिहरूलाई ग्रहहरूले र भगवानको कृपाले विशेष गरेर कार्यहरूमा सपोर्ट हुन्छ, सहयोग हुन्छ भने यदि नराम्रो कर्म गरेर यदि हामीले जन्म लिएका हौँ भने हाम्रो जीवनहरूमा अरिष्ट ठाउँमा, नराम्रो ठाउँहरूमा तिल कोठी हुने गर्दछ, जसले हाम्रो जीवनहरूमा अरिष्टता भने विशेष गरेर रहिरहने गर्दछ मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर म विशेष गरेर म विषयवस्तुतिर म अगाडि बढ्दैछु। र अब सबैभन्दा पहिले यदि तपाईँ च्यानलमा पहिलोपटक जोडिनु भएको, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नु होला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिलो रहेको छ निधारको मध्यभागमा, यो ललाटको यो मध्यभागमा यदि तपाईँको तिलकोठी यदि देख्नुहुन्छ भने आहा, तपाईँ भने अत्यन्त भाग्यमानी र हरेक क्षेत्रमा सफल हुनुहुने गर्दछ र तपाईँको सफलता हरेक क्षेत्रहरूमा सफलता मिलिरहने गर्दछ। र निधारको दायाँ भागमा तपाईँले यदि कोठीहरू तपाईँको यदि यसरी देख्नु भएको छ भने व्यक्तिहरू विशेष गरेर धन सम्पत्ति र विदेश यात्राको सूचक रहने गर्दछ। र यस्ता व्यक्तिहरू विदेशहरूमा भने विशेष गरेर ठुलो जुन राम्रो देशहरूमा जान्छन् र थोरै लगानीले पनि धेरै लाभ र आफ्नो जीवनलाई नै सेटल गर्ने खालका हुने गर्दछन्। र विदेशतिरको यात्रा अनि बसाइ भने विशेष गरेर हुन्छ दायाँ अङ्गको जुन निधारको दायाँ अङ्गको कोठीले। र अब दायाँ आँखी भौँ त्यस्तै गरेर रहेको छ तपाईँको टाउको दायाँ भागमा, टाउको बीच भागलाई छोडेर दायाँ भागतिर यदि तपाईँको कोठी यदि छ भने व्यक्ति धेरै बुद्धिमान हुन्छ, प्रतिष्ठित र राजनीतिक रूपमा हरेक क्षेत्रहरूमा ऊ सफल हुने गर्दछ मित्र अनि महानुभावहरू। व्यक्ति राजनीतिबाट नै उदाएर विशेष गरेर ठुलो व्यक्ति हुन्छ, सीएम पीएम पनि अवश्यमेव बन्न सक्दछन् यस्ता व्यक्तिहरू। र त्यस्तै गरेर दायाँको आँखी भौमा यदि रहिरहेको छ भने व्यक्तिहरू यात्रा गरिरहने कलात्मक क्षेत्रहरूमा रुचि भएका हुने गर्दछन्। र जुन रौँको दायाँ अङ्गतिर, जुन आँखी भौँको दायाँ अङ्गतिर हुने व्यक्तिहरू विशेष गरेर भावनात्मक हुने गर्दछन्, रचनात्मक हुने गर्दछन्। त्यस्तै गरेर आँखी भौँको बीचमा हुने नेतृत्व गर्ने क्षमता उच्च हुने गर्दछ भने दायाँ आँखाको नानीभित्र यदि तपाईँको कोठी छ भने विचार उच्च र आदर्शवादी व्यक्ति हुने गर्दछ। जुन तपाईँको आँखाको नानीभित्र पनि यदि कोठी छ भने अवश्यमेव तपाईँ आदर्शवादी हुनुहुन्छ, तपाईँको विचार ठुलो रहेको छ, जसले तपाईँले समाज परिवर्तन, राष्ट्र परिवर्तन गर्ने एउटा सङ्कल्प अवश्यमेव लिइसक्नु भएको छ। अब त्यस्तै गरेर दायाँ आँखाको परेलामा यदि जुन कोठी रहेको छ भने व्यक्ति भावुक र संवेदनशील स्वभावको हुने गर्दछ। थोरैमा पनि धेरै एउटा जुन दुःखमा दुःख, सुखमा सुख भने जस्तै गरेर सबैमा मिलनसार व्यक्ति हुने गर्दछ। यदि नाकको डाँडी अनि टुप्पोमा यदि तपाईँको कोठी रहेको छ भने प्रशस्त धन कमाउने अवसर उसको जीवनहरूमा सदैव मिलिरहनेछ, कहीँ न कहीँ ठाउँहरूमा उसको अवसर प्राप्ति भइरहन्छ। दायाँ गालामा कोठी हुने व्यक्तिहरू विशेष गरेर श्रीमान श्रीमती बीचहरू प्रगाढ प्रेम र वैवाहिक सुखहरू सदैव मिलिरहने गर्दछ। दायाँ गालामा चट्ट पारेर तिल कोठीहरू देखिएको छ भने अत्यन्त उनीहरूले प्रेम क्षेत्रहरू, वैवाहिक सुखहरू एकदम राम्रो बन्नेछ। बायाँ गालामा कोठी हुने व्यक्तिहरू भने बौद्धिक क्षमता उच्च हुन्छ तर धेरै खर्चालु स्वभावका हुने गर्दछन् र बायाँ जुन गालामा कोठी हुने व्यक्तिहरू झन् रिसाउने खालका पनि व्यक्तिहरू भने विशेष गरेर हुने गर्दछन्। तल्लो ओठमा यदि तपाईँको जुन कोठी रहेको छ भने मिठो खानेकुराहरूको शौखिन र कलात्मक व्यक्तिहरूको परिचय दिने खालका व्यक्तिहरू विशेष गरेर हुने गर्दछन्। आफ्नो परिचय कलाबाट, आफ्नो परिचय लेखन शैलीबाट, आफ्नो परिचय जुन भावात्मकबाट पनि विशेष गरेर दिने खालका व्यक्ति विशेष गरेर हुने गर्दछन्। चिउडीमा यदि कोठी हुने व्यक्तिहरू विलासिता जीवन र सबै प्रकारका सुख सुविधा प्राप्ति गर्ने व्यक्ति हुने गर्दछ। चिउँडोमा कोठी हुनु पनि अत्यन्त शुभ मानिने गर्दछ।
कानको कुनै पनि भागहरूमा, चाहे तल होस्, चाहे माथि होस्, चाहे भित्र होस्, चाहे बाहिर होस्, यदि कुनै पनि ठाउँमा कानमा कोठी रहेको छ भने व्यक्ति बुद्धिमान, दीर्घायु र प्रशस्त धन कमाउने खालको व्यक्ति भने विशेष गरेर हुने गर्दछ। मुखको नजिक कोठी हुने व्यक्तिहरू जीवनसाथी सज्जन र भाग्यशाली भने अवश्यमेव मिल्ने गर्दछ मित्र अनि महानुभावहरू। दायाँ पाखुरामा यदि तपाईँको तिल कोठी रहेको छ भने प्रतिष्ठित र बुद्धिमानी र समाजमा आदरणीय व्यक्ति बन्नुहुने गर्दछ। बायाँ पाखुरामा हुने व्यक्तिहरू सन्तान सुख र स्थिर सम्पत्ति प्राप्ति हुने गर्दछ भने दायाँ हत्केलामा हुने व्यक्तिहरू बलवान साथसाथै आफ्नो पाखुराको बलमा सदैव धन कमाउने एउटा शक्ति बोकेर अगाडि बढिरहेको व्यक्ति हुने गर्दछ। त्यस्तै गरेर मुठी पार्दा मुठीभित्र कोठी पर्ने व्यक्तिहरूको जीवनहरूमा सदैव धनहरूको आगमन भइरहने गर्दछ भने बुढी औँलामा यदि कोठी रहेको छ भने निर्णय क्षमता बलियो र जुन परिवारप्रति समर्पण भाव भने व्यक्तिको विशेष गरेर रहिरहने गर्दछ। त्यस्तै गरेर चोरी औँलामा यदि तपाईँको तिलकोठी रहेको छ भने न्यायप्रिय र प्रशासन र नेतृत्वमा भने सफल हुने योगहरू बन्दछ। साइली औँलामा यदि तपाईँको तिलकोठी रहेको छ भने कला, सङ्गीत र सृजनात्मक क्षेत्रहरूमा ख्याति कमाउने खालका व्यक्ति हुने गर्दछन्। कान्छी औँलामा यदि तपाईँको कोठी रहेको छ भने वैज्ञानिक सोच र प्राविधिक क्षेत्रहरूमा भने विशेष गरेर सफलता मिल्ने गर्दछ। र कुहिनोमा र साथसाथै यात्रामा शौखिन र मिहिनेती स्वभावको व्यक्ति हुने गर्दछन् जुन हातको यी क्षेत्रहरूमा तिलकोठी भएका व्यक्तिहरू। त्यस्तै गरेर घाँटीको अगाडिको भागमा सुन्दर तिलकोठी भएको व्यक्तिहरू मधुर स्वर अथवा कलात्मक व्यक्तिको सङ्केत हुने गर्दछ र यस्ता व्यक्तिहरू कलाकारिता क्षेत्र एकदम राम्रो फाप्ने गर्दछ। र घाँटीको पछाडि भागमा भएका व्यक्तिहरू दृढ निश्चय र आफ्नो काम आफै गर्ने खालका व्यक्ति हुने गर्दछन्। गर्दनमा यदि तिलकोठी हुने व्यक्तिहरूलाई जीवनहरूमा पर्याप्त आराम र सुख मिल्दछ। दायाँ काँधमा हुने व्यक्ति साहसी र निडर र जिम्मेवारी वहन गर्ने शक्ति विशेष गरेर भन्छ भने बायाँ काँधमा जुन जसको तिलकोठी रहेको छ यस्ता व्यक्तिहरूले व्यापार व्यवसायमा राम्रो दखल प्राप्ति गर्ने गर्दछन् र व्यापार व्यवसायले पनि बाट पनि ठुलो लाभ अनि आम्दानी प्राप्ति गर्ने गर्दछन्। छातीको मध्य भागमा यदि तपाईँको तिलकोठी रहेको छ भने खुसी सन्तुलित जीवनहरूको सूचक हुने गर्दछ भने छातीको दायाँ भागमा भएपछि व्यक्ति भाग्यमानी हुने गर्दछन् भने महिलाहरू छन् भने पनि सौभाग्यशाली हुने गर्दछन्। उनको जीवनहरूमा केहीको पनि कमी कहिल्यै पनि हुँदैन मित्र अनि महानुभावहरू। र साथसाथै ढाडको मध्य भागमा तिलकोठी हुने व्यक्तिहरू ठुला सपना देख्ने तर महत्त्व आकांक्षाको स्वभाव भएका व्यक्ति हुने गर्दछन् भने कम्मरमा यदि तपाईँको कोठी रहेको छ भने जीवनमा धन र समृद्धिको अभाव कहिल्यै पनि हुँदैन र जीवनहरूमा धन प्राप्ति विशेष गरेर बनिरहन्छ। त्यस्तै गरेर शरीरको नाइटोमा यदि तपाईँको नाइटोमा यदि तिलकोठी रहेको छ भने यदि तपाईँले देख्नुहुन्छ भने अत्यन्त शुभ र लाभदायक र जीवनहरूमा कहिल्यै पनि धनको कमी हुँदैन। यदि स्टोम्याच अनि पेटमा यदि तपाईँको जुन तिलकोठी रहेको छ भने आर्थिक रूपमा सम्पन्न र खानपानमा शौकिन हुने गर्दछन्, धेरै भोजन आहारहरू गर्ने खालका व्यक्ति हुने गर्दछन्। त्यस्तै गरेर नाइटोको तल्लो भागमा यदि तपाईँको कोठी देखिएको छ भने यौन आकर्षण र सन्तान सुखको सङ्केत पनि हुने गर्दछ, यौन सुखहरू पनि प्राप्ति गर्ने खालका हुने गर्दछन् भने जो कञ्चटमा रहेछ भने अचानक धन लाभ हुने र सुन्दर जीवनसाथी मिल्ने राम्रो योगहरू पनि बन्दछ। दायाँ तिघ्रामा यदि तिलकोठी रहेको छ भने साहसिक वीर र वैदेशिक यात्राहरूबाट लाभ मिल्दछ भने दायाँ पिडुलामा यदि तपाईँको तिलकोठी रहेको छ भने राजनीतिक र सरकारी सेवामा उच्च सफलता मिल्ने गर्दछ। बायाँ पिडुलामा धेरै साथीभाइ र सामाजिक सर्कल हुने ठुलो हुने गर्दछ भने दायाँ ओलीगाँठा अथवा गोलीगाँठामा भएपछि दूरदृष्टि र उत्कृष्ट वाक्शक्ति भएको सङ्केत हुने गर्दछ। पैतालामा यदि तपाईँको तिलकोठी रहेको छ भने सम्पन्नता र मान सम्मानको प्रतीक, धेरै देशहरूको यात्रा गर्ने खालको भिरन्ते घुमन्ते व्यक्ति विशेष गरेर रहिरहने गर्दछ। खुट्टाको औँला अथवा खुट्टाको औँलामा यदि तपाईँको तिलकोठी रहेको छ भने समाजमा गण्यमान्य र प्रतिष्ठित व्यक्तिको रूपमा चिनिने अवसरहरू मिल्नेछ। त्यस्तै गरेर गुप्त अङ्गहरूमा चाहे जनन अङ्ग होस् चाहे महिलाहरूको यौनाङ्गहरूमा होस्, यिनीहरूमा यदि तिलकोठी यदि तपाईँको रहेको छ भने तपाईँमा तीव्र कामशक्ति, तीव्र अथवा तीव्र रूपमा तिमीहरूको काम शक्तिहरू विशेष गरेर हुने गर्दछ र यस्ता व्यक्तिहरूका जीवनसाथीहरू धेरै हुने गर्दछन् र धेरैसँग यिनीहरूले यौन आनन्दहरू र यौन चरम सुखहरू पनि अवश्यमेव प्राप्ति गर्ने गर्दछन् मित्र अनि महानुभावहरू। र जीवनहरूमा व्यक्तिगत ऊर्जा, गहिरो सम्बन्ध यिनीहरूमा सदैव बनिरहेको हुने गर्दछ मित्र अनि महानुभावहरू भन्दै आजको यो विशेष गरेर विशेष प्रस्तुतिसँग सम्बन्धित रहेर तपाईँलाई विशेष गरेर कुन अङ्गमा भएको तिलकोठीको अत्यधिक शुभ महत्त्व हुने गर्दछ र विशेष गरेर लाभ हुन्छ भन्ने विशेष पावन प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।